र सरकारी निकायहरूले जबसम्म निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र सरकारी निकायको बिचमा समन्वय सहकार्य हुँदैन तबसम्म खेलकुदको विकास त जुन गतिमा जान पर्ने त्यो सम्भव छैन। सँगसँगै नेपालको आम्दानीको स्रोतको रूपमा रहेको यो तिनै पक्षलाई जोड्न सक्यो भने मात्रै हाम्रो नेपाल समृद्धतर्फ लाग्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। नेपाल सरकारको नीति पनि छ। अझ मुख्य गरी खेलकुदलाई आज हामीले मेडल प्राप्त गर्ने यो फर्स्ट सेकेन्ड थर्ड हुने मात्रै होइन, खेलकुद क्षेत्रले नेपालको पर्यटनलाई, कला संस्कृति भूगोललाई पनि सँगसँगै नेपाली राष्ट्रिय पहिचानलाई विदेशी भूमिमासम्म चाहिँ दर्शाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यो रूपमा चाहिँ आज खेलकुदलाई हामीले बुझिरहेका छौँ। खेलकुद यति व्यापक छ, खेलकुदको एउटा पार्टको रूपमा चाहिँ पर्यटन विकासलाई पनि हामी जोडिरहेका छौँ। त्यति मात्रै होइन, आज खेलकुदको क्षेत्रले साहसिक खेलकुदको माध्यमबाट मुख्य गरी विशेष प्रकृतिका खेलहरू, यो प्याराग्लाइडिङ भयो, राफ्टिङ भयो, अल्ट्रा राफ्टिङ आदि इत्यादि धेरै खेलहरू छन्, जसलाई गण्डकी प्रदेशको भूगोलले, प्रकृतिले यस्तो सुनौलो अवसर दिएको छ कि हामीले गण्डकीको भूगोललाई, यहाँको कला संस्कृति र मौलिकतालाई खेलकुदको माध्यमले पर्यटनको विकासमा जोडिन सक्ने कुरा सम्भव छ र त्यसलाई अगाडि लाँदैछ। तर दुःखका साथ भन्न पर्दछ, आज नेपाल सरकारले एकातर्फ साहसिक खेलकुदको माध्यमबाट कूटनीतिक सम्बन्धलाई पनि अब विस्तार गर्न पर्दछ भनेर एकातिर नीति लिइरहेको हुन्छ, तर वर्षौँदेखि चल्दै आएको निजी क्षेत्रको करोडौँ लगानी भएको र सँगसँगै पर्यटनको सम्भावना र खेलकुदको विकासको सम्भावनालाई जोडिएको चिज यदाकदा व्यक्तिको पदाधिकारको परिवर्तनका कारणले, उसले लिने नीतिका कारणले आज प्याराग्लाइडिङ प्रतियोगिता चाहिँ गण्डकी प्रदेशमा हुन सकिरहेको छैन। नौौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गरिरहँदा यो प्रतियोगिताले चाहिँ गण्डकीलाई मेडल दिइरहेको अवस्था थियो। त्यति मात्रै होइन, नेपालको तर्फबाट विदेशी भूमिमा समेत यो प्रतियोगिताले, यो खेलले नेपाली राष्ट्रिय गरिमालाई अगाडि बढाइरहेको छ, नेपाली पहिचानलाई दर्शाइरहेको छ। तसर्थ ढिलो भयो। गत वर्ष हामीले धेरै मेहनत गऱ्यौँ कि यस प्रकारको प्रतियोगितालाई अनुमति प्राप्त होस् र यसमा हामीले अध्ययन गऱ्यौँ। हामी पनि केही कुरा चाहिँ बुझिरहेका छौँ खेलकुदको क्षेत्रबाट कि साँच्चै यो प्रतियोगिता अथवा यो प्याराग्लाइडिङ व्यवसाय अगाडि बढ्दै जाँदा हाम्रा हवाई सुरक्षामा चाहिँ साँच्चै चुनौती थपिएको छ त। हामीले डी साहब आउनुभएको छ, यो पटक भएको छ, उहाँलाई फेरि अरूसँग सँगै जोड्न भएन, फेरि मन बिग्रेला। तर म यहाँबाट घोषणा गर्न उहाँलाई अनुरोध गर्छु कि यो प्याराग्लाइडिङ अब रोकिनेवाला छैन। पोखरावासीको गण्डकीको आवाज हो। मैले यतिकै भनिरहेको छैन कि नेपालको राष्ट्रिय खेलकुद परिषद र चाहिँ नेपालको संविधान 2072 लागू भइसकेपछि पहिलो ऐन राष्ट्रिय खेलकुद विकास ऐन 2077 प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो। त्यसमा स्पष्ट भनेको छ कि खेलकुदको अनुमति दिने निकाय राष्ट्रिय खेलकुद परिषद र गण्डकी खेलकुद परिषदलाई त्यो क्षेत्राधिकार दिएको छ प्रतियोगिताको अनुमति दिने। हामी अनुमति दिइरहेका हुन्छौँ, तर विभिन्न एङ्गलबाट यस्ता प्रतियोगिताहरूलाई चाहिँ बाधा अवरोध पुगिरहेको अवस्था छ। अब पर्यटक व्यवसायीले पनि खेलकुदलाई अलिक जोड्नु भएको छैन है पोखरामा। अब पर्यटन छुट्टै हो, खेलकुद छुट्टै हो भन्ने हिसाबमा उहाँहरू लानुहुन्छ, तर मलाई त्यस्तो होइन। खेलकुद र पर्यटन सँगै जोडिएको छ। यसलाई सँगै मिलेर आज डी साहबले यहाँ चाहिँ मौका हो, आवाज उठाउनै पर्छ। अब यो खेलकुद प्रतियोगिता यहाँबाट रोकिनुहुन्न, गण्डकीको आवाज हो। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रीधर सर, यहाँले गण्डकीको आवाज, हाम्रो पनि आवाज चाहिँ बोकिदिनु हो यसका निमित्त। यस पछाडि फेरि पनि हामी विभिन्न उहाँ चाहिँ यो कार्यक्रमको निमित्त र सँगसँगै यो उहाँले अत्यन्तै मेहनत गरेर जुन परिणाम निस्किएको छ त्यसको चाहिँ घोषणा गरिदिनु हुन, जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
People are so awesome. So अब डाइरेक्ट हाम्रो जुन चाहिँ कम्पिटिटर्सलाई जहिले पनि एन्ड अफ the कम्पिटिसनमा चाहिँ यही मौका चाहिँ उनीहरूले चाहिँ एकदम खोजिरहेको हुन्छ कि पोडियममा आउनु भनेर। So without wasting time, with permission from the our all honourable guest, म एनाउन्स गर्न चाहन्छु हाम्रो फर्स्ट फिमेल क्याटेगोरीमा। टिम, ओके, सो सरी, हामी टिमलाई बोलाउँछौँ।
यो टिममा चाहिँ हामीले फोर पार्टिसिपेन्ट्सले चाहिँ मेक्स वान टिम। सो त्यसमा अलिकति फर्मुला हुन्छ। I don't want to go deeper. So I want to call the second runner-up, the third position for our competition, 21st Nepal Open Paragliding Championship, Team Nepal. Mr. Vishnu Umisula, Mr. Suman Jang Thapa, Mr. Roshan Basnet, and our Priya Bhai, Yuvraj Sunwar. So यसले नै बताउँछ कि हाम्रो स्पोर्ट्समा चाहिँ there is integrity and diversity भन्ने अब। सो त्यहाँ इन्डिया लद्दाख, मिस्टर अरुण जलारी नेपालबाट हुनुहुन्छ हाम्रो यहाँको, एन्ड मिस्टर गोपाल ठाकुर इन्डियाबाट हुनुहुन्छ। So unity in diversity, this championship, Team Fly Varkala, Mr. Rahul Rai, Mr. Akshu Kumar, Mr. Mohar Singh, Mr. Manish Upreti. Please, brothers. भन्नु मिल्छ, यो पोखराको अचिभमेन्ट भन्नु मिल्छ, अनि यो हाम्रो जुन चाहिँ स्पोर्ट्स छ, स्पोर्ट्सकै अचिभमेन्ट पनि हो यो। यो ह्युमन सक्ने हामीले गर्न सक्यौँ योपालि। सो थर्ड पोजिसन म बोलाउन चाहन्छु हाम्रो बहिनी मिस श्रेयसी तामाङ, उहाँ हुनुहुन्छ कालिम्पोङबाट, फ्रम इन्डिया। अनि सेकेन्ड पोजिसन हाम्रो दुर्गा माया गुरुङ, डाइरेक्ट यो कम्पिटिसनमा आउनु भएको अरे, अनि अहिले यहाँ हामी सेकेन्ड पोजिसनमा देख्दैछौँ। सो सेक्सपियरले भनेको जस्तो हुन्छ नि, "Some are born great." So I think यो लाइन चाहिँ तपाईँको लागि हो, some are born great. Champion in women category from China, Miss Kong Ya Zhang Yang.
यहाँहरू सबैलाई खेलाडी साथीहरूलाई कार्यालय प्रमुख महेश लामिछाने सर, त्यसै गरी नानी राजेन्द्र पुडासैनी सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूलाई पुरस्कार, प्रमाणपत्र, तृतीय हुनेलाई 50,000 र तृतीय हुनेलाई 25,000 नगद पुरस्कार समेतको व्यवस्था गरिएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबै खेलाडी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा राखेका छौँ, किन भन्दा त्यस पछाडि प्रमुख अतिथिको मन्तव्य पछाडि हामी एउटा विधाको घोषणा गर्छौँ, उहाँहरूलाई पुरस्कार वितरण गर्छौँ र राख्ने
देवचन्द्र कर्णलाल।
एक्युरेसी कम्पिटिसनका क्लोजिङ सेरेमनीका
गतिले आउन्न।
सभापति तथा नाका अध्यक्ष, सहयोगी साथी हाम्रो ब्रिगेडियर जेनरल साहब, राखेपका सदस्य सचिवज्यू सँगै यो सभा हलमा उपस्थित हुनुभएका माननीय सम्मान्यज्यूहरू, last but not least international participants, press, media, ladies and gentlemen, सबभन्दा पहिले र विजय हुनुभएको उहाँहरूलाई हार्दिक बधाई। तर जसले जसले यो कम्पिटिसनमा भाग लिएका तर मेडलबाट वञ्चित हुनुभएकोलाई आगामी दिनमा पनि यहाँहरूले मेडल पाउनुहुन्छ, माला लगाउनुहुन्छ, उहाँहरूलाई मेरो शुभकामना चाहिन्छ, अझ मेहनत गर्नुहोला। अलिकति यो ठाउँमा के सम्बोधन गरौँ के नसम्बोधन गरौँ जस्तो भइरहेको चाहिन्छ। नाको बारेमा, पाराग्लाइडिङको बारेमा थप केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नाका जति पनि सपनाहरू थिए, ड्रिम्सहरू चाहिँ थियो, त्यो सबै पुरा भइसकेका चाहिँ छन्। सपना पुरा भएको छ भनिराख्दाखेरि झुठो बोल्यो कि क्या हो जस्तो मलाई फिल भइरहेछ, ताली नै आएन। 4 वर्ष अगाडि यो पाराग्लाइडिङ रहन्छ कि रहँदैन शङ्का चाहिँ थियो। आजको दिनमा यहाँहरूले अर्थको पनि उपार्जन गरिराख्नु भएको चाहिँ छ र यो प्रकारको खेलकुदको पनि आयोजना गर्नुभएको चाहिँ छ। थप के चाहिने हो त्यो चाहिँ थाहा चाहिँ छैन। पोखराका जनताहरू बडो सहृदय हुनुहुन्छ, सब कुरा चाहनुहुन्छ। सानो भ्याली चाहिँ छ, पोखरा इन्टरनेसनल एयरपोर्ट पनि चाहियो, पोखरा डोमेस्टिक एयरपोर्ट पनि चाहियो। त्यसै गरेर अब नाम त म बिर्सिरहेको चाहिँ छु, एउटा अर्को रनवे चाहिन्छ यतैबाट अलिकति पश्चिममा गयो भन्दाखेरि कहाँ बलेवाको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको।